जो प्रचण्डका पछाडि छौ तिनले प्रचण्डलाई छोडेर जनार्दनलाई समात्छ। यदि असली बाउका छोरा हौ, कर्णालीका सपुत हौ भने, होइन प्रचण्डका दास हौ भने त्यहीँ समात्दा केही फरक छैन।
ए अँ,
स्पष्ट भन्नुहोस् त, जनार्दनलाई, जनार्दन शर्मा एउटा कर्णालीबाट आएको युद्ध लडेको, अब हो खैर त्यो आन्दोलनको म समर्थन नगरौँला, तर उहाँको कुरा गरौँ, पार्टीको अध्यक्ष बन्दै थियो।
भिन्नता के छ भने प्रचण्ड र जनार्दनमा? तर व्यक्तिको
कर्णालीले पहिलो पटक कुनै एउटा राष्ट्रिय पार्टीको अध्यक्ष पाउँदै थियो, त्यो मान्छे अध्यक्ष बनिहाल्छ जनार्दन भनेर प्रचण्डले पार्टी नै टुक्राइदिए। टुक्राएर कता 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 के के गरेर तारो लगेर गए। अब त्यो तारोको पछाडि हिँड्ने यी पारो होइन नि त। अनि आज जनार्दन जस्तो मान्छेलाई पार्टी अध्यक्ष बनिहाल्छ कि भनेर पेल्ने प्रचण्ड, भोलि तिमीहरू जुम्लाबाट चुनावै जितेर आयो भने तिमीलाई त जुत्ता पुछ्ने काम लाउँछ प्रचण्डले। के हैसियत हुन्छ तिमीहरू? पहिला पनि के हैसियत थियो? प्रचण्डलाई भेट्न तिमीहरूलाई 2 महिना लाग्थ्यो, रत्नपार्कमा आउँथ्यौ, बदाम खान्थ्यौ, जान्थ्यौ।
तर अहिले त जनार्दनलाई नै गाली गरेका छन्, सत्तो शराब गरेका छन्, लखेटेका छन्। ज्ञाननजी तपाईँले देख्नु भएको छ, उही जिल्लाका मान्छेहरूले हेर्नुहोस् त रुकुममा।
वाहियात कुरा। ए त्यो होइन, त्यो कस्तो भने मेन्टल खराब भएका दुई चारजना हुन्थ्यो।